गाइज, अहिले चाहिँ हामी अब वृक्षारोपणमा जाँदैछौँ।
हजुर।
होइन, मेरो साथमा मेरो एकदम हितैषी मित्र विष्णु हुनुहुन्छ। वातावरण दिवसको उपलक्ष्यमा आज हाम्रो यो इन्सिडेन्टले भेट भएको छ। कुनै प्रिप्लान थिएन, त्यसले गर्दाखेरि आज हामी वृक्षारोपण गर्ने कार्यक्रममा आएका छौँ। यो कार्यक्रममा म पनि पार्टिसिपेट हुन पाउँदाखेरि म आफूले आफूलाई एकदमै खुसी ठानेको छु। म पनि इन्भाइरोमेन्ट फ्रेन्डलीको सोसल एक्टिभिस्ट भएको खातिर मलाई धेरै मजा लाग्छ। हामीले पनि लोकल एरियामा प्रोजेक्टतिर धेरै राम्रो राम्रो यस्तो वातावरणीय के भन्छ, अलि हामी यहाँ साँघुरो भएर हामी निहुरेका छौँ। अनि हामी चाहिँ यसरी टक्क जाँदैछौँ अहिले वृक्षारोपणको लागि। गाइस, तपाईँहरू पनि वातावरण सरसफाइ गर्नको लागि प्लास्टिक निषेधित, प्लास्टिक
गर्नुपर्छ। हामीले पनि वातावरण सफा राख्नुपर्छ, स्वच्छ सुन्दर राख्नुपर्छ। हामी परिवर्तन भयो भने वातावरण
परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ हाम्रै पालामा।
सम्भव छ।
ल, अब यसरी भिडियो बनाउनुभन्दा हामी अब खनजोत गर्नतिर लाग्नेछौँ। प्लान्टेसन हुने काम हुँदैछ। के बोल्नु छ? जनता जान्न चाहन्छन्।
यति नै हो।
यति नै हो। स्टे ट्युन है, मेरो भिडियोलाई उ नगरिदिनु होला, स्किप नगरिदिनु होला।
होइन त? अथवा बच्चाहरू स्कुल जान्छन् भने त्यो बच्चाहरूलाई एक्लै पानी लिएर पठाउँदा भयो नि होइन? अनि त्यस पछाडि तपाईँले यो मरु गुट्काको धेरै धेरै सोच्न हामीलाई चाहिँ यहाँ हाम्रो मागुरमाडी सामुदायिक वनबाट चाहिँ 5वटा बिरुवा परिरहेको छ। पछि उहाँहरूलाई धन्यवाद दिने कार्यक्रम छँदैछ। अहिले चाहिँ हामी यही बिरुवाहरूलाई चाहिँ रोप्ने काम गर्छौँ। सर, हामी कता रोप्छौँ? अध्यक्षज्यू उहाँ नै हो। त्यसरी फ्याँक्छौँ। अब त्यो नगरी त्यो प्लास्टिकलाई बरु तपाईँले पखालेर पनि प्रयोग गर्न सक्नुहुन्छ क्या। एउटै प्लास्टिक त्यो नच्यातिन्जेल प्रयोग गर्न सकिन्छ नि त। सुन्नु पऱ्यो भाइ बहिनीले पनि, तपाईँहरूलाई पनि काम लाग्छ। अनि त्यो चाहिँ पुनः प्रयोग गर्न सकिन्छ नि त। हो, त्यही भएर चाहिँ यस्तो प्लास्टिकहरूले चाहिँ हाम्रो वातावरणलाई एकदमै नकारात्मक असर बनाउँछ। वातावरण हामीले आफ्नो घर मात्र नभएर सबै नै आफ्नो घर अगाडि छिमेकी मिलेर टोल भनेको त मान्छे मान्छे मिलेर बन्ने हो। अनि एकजनाले एक अर्कोलाई दोष दिनुभन्दा बरु आफ्नो वरपर भएको फोहोर आफूले टिप्यो भने त वरपर वरपर गऱ्यो भने त टोलमा कतै नै फोहोर हुँदैन। फ्याँक्ने चाहिँ हामी हुन्छौँ, तर दोष चाहिँ फेरि एक अर्कालाई लाउँछौँ। अनि एउटा औँला अर्कोलाई देखाउँदा आफूलाई तिनवटा औँला आइरहेको हुन्छ। त्यो कुराहरू याद गर्नु पर्यो है, हुन्छ। मागुरमाडी सामुदायिक वनको चाहिँ अध्यक्षज्यू यहाँ आउनुभएको अम्बर लिम्बूज्यू है। अनि उहाँले चाहिँ सहयोगको रूपमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई हाम्रो समुदायको लागि चाहिँ बिरुवा दिनुभएको छ। यो उहाँहरूले चाहिँ हस्तान्तरण कार्यक्रम छ नि त, त्यही भएर चाहिँ अहिले नै गरिहालौँ भनेर हामीले चाहिँ हाम्रो हरियो तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ त, त्यो चाहिँ तपाईँहरूले आफूले जिम्मेवारी लिएर ल है हामी यो फोहोर व्यवस्थापन गर्छौँ र यो डस्टबिन पनि हामी व्यवस्थापन गर्छौँ भनेर चाहिँ लिनु पर्यो। अनि यो हस्तान्तरण गरिदिनलाई पनि हाम्रो बालक्लबको भाइ बहिनी अनि हाम्रो हरि आधारभूत विद्यालयबाट सरहरूलाई अनि हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ लिइदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु है त। हुनु चाहिँ यो फुल फुल नै छ, भट्टी छ, अब त्यो फोहोर व्यवस्थापन पनि तपाईँहरू आफैले गर्नु पर्यो है।
प्रशुद्ध छ है, अब यो पनि व्यवस्थापन गर्नु पर्छ।
अब चाहिँ हाम्रो हरिको भाइ बहिनीहरू यतापट्टि अनि टोल
नानी
सरी।
धेरै गोलै पऱ्यौँ जस्तो छ, हामी अलिकति साइड साइड पनि भइदिउँ न है,
अलिक यस्तो साइड
अलिक फरक किन
अलिकति म्याम, अलिकति साइड। ल किन यसरी?
बनाउँदैछु।
अलिक तलतिर एउटा अलिक मान्छे राख्नु।
परिवर्तनको लागि युवा समूहले एउटा रोप्छौँ। अब जस्तो कि एउटा हाम्रो अध्यक्षज्यूले रोप्नुहुँदैछ यहाँ होइन,
ए भाइ, यताबाट यसो खिच त, यहाँ हामीले रोप्दै गरेको माधव सरहरूले।
होइन, खिच्दैछ यहाँ पनि।
अनि एउटा चाहिँ हाम्रो परिवर्तनको लागि ल विद्यार्थीहरूले पनि सुन्नु पर्यो, सुन्नु पर्यो है।
ल सर यता।
अनि एउटा उहाँले रोप्नुभयो।
ए हुन्छ नि त्यो
ए,
हेर्नु त यो।
चस्मा लगाएर पनि देखिएन त हौ।
अब अर्को ल्याउनु बेला भयो अरे।
चस्माले भुइँमा हेरेन रहेछ नि त, त्यो बिरुवा मात्रै हेर्छ।
अन्त नि बिरुवामा मात्रै हे।
जाउ त दिइकन एकजना सबैजना होइन, अलिक पछाडि क्या, यता हेरौँ है सबजना। विष्णु छेउमा जस्तो गर।
माटो हालौँ न है।
Social audit, public audit. ल बसौँ है, बसौँ सबैजना।
ल भयो है। ल यहाँ चाहिँ हाम्रो बालक्लबको विद्यार्थीहरू यहाँ बस्नुभयो। त्यसपछि हाम्रो समुदायले यहाँ बस्नुभयो है त।
यता यता हेर्नु ल, यता
यता यता हेर्नु, यता हेर्नु, यता हेर्नु नि, उता होइन, यता। ए मेरो यता यता नि
क्यामेरातिर घोपेरै हेर्नु, घोपेरै क्यामेरातिर नहेर्नु।
क्यामेरातिर हेर्दा त यसो फोटो खिच्नलाई गरे जस्तो हुन्छ फेरि।
अब अन्तिम एउटा छ। ए, कसरी हात धुने, कहाँ हात धुने, त्यसको लागि चाहिँ त्यो कुराहरू भन्नको लागि हामीसँग सहजकर्ता हुनुहुन्छ विष्णु प्रसाई सर। अब यो कुरा चाहिँ म उहाँलाई दिनेछु, जिम्मेवारी दिन्छु। अनि त्यस पछाडि चाहिँ फेरि पुनः म उपस्थित हुन्छु है त, हुन्छ?
म विष्णु प्रसाई, मेचीनगर काङ्ग्रेस विकास नेपाल। अनि म एकता काउन्सिलर 2020, साथै अनि हामी 15 मात्र हुन्छ होइन। यसलाई यसरी खोल्नु, यसले पहिला यसरी खोल्ने, खोलेर अनि यसरी खोल्ने हो, यसरी खोल्ने हो होइन। अनि यसरी खोल्ने।
त्यो खोलेर चाहिँ नफ्याँक्नु होला है कसैले पनि, मैले बिचमा टोकिदिएँ, नफ्याँक्नु होला, डस्टबिनमा गएर फ्याँक्छौँ है त हामी।
त्यही त। अनि हामी हामी हात
यो खोलेर चाहिँ आफ्नै हातमा राख्नु। यहाँ भन्दा पनि उहीँ गएर चाहिँ भन्दा ठक्क हाल्न सजिलो हुन्छ नि।
हामी हात किन धुन्छौँ? फर्स्ट हातहरू लेफ्ट ह्यान्ड गर्ने, कसैको लेफ्ट चल्छ कसैको राइट चल्छ भने म चाहिँ मेरो ह्यान्ड लेफ्ट चलेको भएर मैले लेफ्टलाई फर्स्ट दिएको छु। फर्स्ट लेफ्ट ह्यान्ड अनि सेकेन्ड राइट ह्यान्ड, दोस्रो चरणमा दाहिने हात, अनि तेस्रो चरणमा हामी चाहिँ यसो गर्नेछौँ, अनि चौथो चरणमा हामी यो तरिका गर्नेछौँ, अनि पाँचौँ चरणमा हामी यो गर्नेछौँ, र छैटौँ चरणमा हामी यो गर्नेछौँ, अनि सातौँ चरणमा हामी यसो गर्नेछौँ, आठौँ चरणमा हामी यसो गर्नेछौँ, नौौँ चरणमा हामी यसो गर्नेछौँ, अनि दसौँ चरणमा हामी सबै धुनेछौँ एकमुष्टमा। बुझ्नुभयो नि?
भाइ बहिनीहरूले कसले साबुन लाउनु भएको छ हातमा?
गयो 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 गयो।
साबुन लगाइसक्नुभयो?
साबुन लाउँदै पानी लिनुहोस् हातमा अनि साबुन लाउनुहोस् है, अलिक गिलो हुन्छ होला, फेसै नआए फेरि हात धुनु होला।
सबैजना साबुन लगाइसक्नुभयो नि होइन?
ल सबै सुनिदिनुहोस् है,
सबैजना कुरा सुन्नु।
एकैछिन सबैले सुनिदिनुहोस् न है, उहाँले सिकाइदिनुहुन्छ अनि तपाईँहरू त्यही अनुसार गर्दै जानु है।
गर्नुभयो।
विद्यालयको सहायक प्रधान अध्यापकज्यू डाक्टर सर पनि आउनु भएको छ र यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्छु। हाम्रो एकता नेपालको पूर्वाञ्चल कार्यक्रम संयोजक तरुण दाई पनि आउनु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्छु। र सम्पूर्ण एकता नेपालका सदस्यज्यूहरू, परिवर्तनका लागि युवा समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू र मेरा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो विश्व वातावरण दिवस मनाउने क्रममा जसरी हामीले छोटो समयमा एउटा कार्यक्रम आयोजना गरेका थियौँ र छोटो समयमा यहाँहरूलाई हामीले इन्फर्मेसन गर्न धेरै लामो समय पनि गर्न सकेनौँ। थोरै समयमा भए पनि यहाँहरूले हाम्रो यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय छोडेर पनि, काम छोडेर पनि हामीलाई साथ दिनुभयो। र टोल विकास अथवा टोललाई कसरी सरसफाइ बनाऊँ, हाम्रो एउटा अभियान छ। यो एउटा टोललाई राम्रो सरसफाइ बनायौँ भने अर्को टोलको मान्छेले आएर त्यो टोललाई आएर यसो हेऱ्यो भने आहा यो टोल कति राम्रो रहेछ, कसरी रहेछ, हाम्रो टोल पनि त्यस्तै बनाऊँ भनेर अर्को टोलले पनि सिक्छ। र अर्को टोलले जाँदाखेरि पनि आहा यो टोल कति राम्रो सरसफाइ छ भन्ने बुझ्छ। अर्को टोलले गर्दा गर्दै एउटा टोलले अर्को टोललाई गरेको देख्दै देख्दै यो सबै।
टोल यो चाहिँ सफा होस् भन्ने हाम्रो एउटा अभियान पनि हो र त्यही अनुसार हामी प्रत्येक टोल टोलमा हामी आज यो कार्यक्रम गरिरहेका छौँ। र आज हामीले थोरै प्रयास मात्रै एउटा टोलको एउटा चोकको थोरै सरसफाइ गर्ने कार्यक्रम गऱ्यौँ। यसले चाहिँ राम्रो सन्देश जाओस् कि यसरी टोलमा चाहिँ सबैतिरबाट चाहिँ फोहोर व्यवस्थापन राम्रोसँग होइदियोस्। बाहिरको कोही मान्छे आएर अझै यो बिच नम्बर 1लाई हामीले किन चुन्यौँ भने यहाँ चाहिँ एउटा ठुलो राम्रो पर्यटकीय स्थल पनि बनाइएको छ। यहाँ विभिन्न पर्यटक व्यक्तिहरू पनि बाहिरबाट पनि यहाँ आउनुहुन्छ र हाम्रो प्रवेश गर्ने ठाउँमै चाहिँ वरिपरि जहीँ त्यहीँ फोहोरै फोहोर मैला भएको रहेछ भने यसले राम्रो सन्देश पनि दिँदैन। त्यसले गर्दाखेरि पनि हाम्रो यो टोल चाहिँ कस्तो राम्रो रहेछ, यो टोलको नाम सुवास सबैतिर छरियोस्, त्यस्तो खालको टोल होस् र त्यस्तो खालको टोल हामीले बनाउन पाए हुन्थ्यो भन्ने खालको सन्देश सबैलाई दिन सक्ने खालको यो टोल निर्माण होस् भन्ने हाम्रो अपेक्षा छ। त्यसैले आज हामी चाहिँ परिवर्तन।
गाइज, अब चाहिँ हामी छुट्दैछौँ। सबैजना अब ह्याप्पी भएर छोड्दै हुनुहुन्छ। यो मेरो भ्लगमा स्वागत छ है तपाईँहरूलाई, सबैलाई हाई गरिदिनु त।
Hello guys.
के अरे तपाईँहरूको स्कुलको नाम?
Shri Hari Adarsh Vidyalaya.
common common common, बोल्नु न, बोल्नु बोल्नु बोल्नु, बोलो त बोलो।
हेलो, नमस्ते।
नमस्ते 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 नमस्ते।
हाम्रो ब्यानर खोइ
नभए अहिले सिटी हेर्नु न है सर।
ब्यानर खोइ हाम्रो,
कसले बगाएको? यहीँ बगाएको फोटो खिच्दा।
ए ब्यानर राम्रो बोक
अब एकछिन 5 मिनट ठाउँ ठाउँमा हेर्दा भयो, अनि फेरि हामी फर्किन्छौँ है त, हुन्छ?
जाउँ, अब फर्क्यौँ, स्कुल जानु।
तपाईँहरूको स्कुलमा पढाइ भइरहेको छ, पढाइ बिगारेर हामी।
यो त यो अनुहार एकदम ह्याप्पी छ, वातावरण पनि बेसरी ह्याप्पी छ।
अनि घुम्ने भनेको होइन भाइ बहिनीहरू?
ल हेर, विष्णु सर पनि कस्तो ह्याप्पी। आमा,
ए हुन्छ सर, ल।
म त ह्याप्पी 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 ह्याप्पी। म त अर्ग्यानिक नेपाली हो क्या हो। यो
मैले रोपेको छु।
फाइनल्ली अब चाइल्ड क्लबसँग अलिअलि मन्तव्य पनि राखियो, अनि वृक्षारोपण पनि गरियो, फोहोर पनि टिप्यो। आज एकै दिन 3वटा इभेन्ट कार्यक्रम गरिसकियो। So guys, I have now with Mister Vishnu Prasai.
Vishnu Prasai.
I am happy to with him
I am very happy with
collaborate with the World Environment Day. World Environment Day together, cleaning, plantation, whatever awareness program also doing the little little
yeah.
and the total English like I'm so chocolatey boy also here. You like see chocolatey boy?
Yes, chocolate
Yeah, chocolatey boy. Changing the glass, changing the black glass.
black glass. I have power glass.
You have power glass. Little little.
Little little.
Okay. Selfie खिचौँला, selfie खिचौँला, environment डेमा सेल्फी खिचौँला।
Selfie खिचौला।
There is bee farm, systematic नौरी पालन, बी फार्म।
Bee farm मौरी पालन।
नेपा अङ्ग्रेजी, नेपा अङ्ग्रेजी। फाइनली भन्नुपर्दा आजको वर्ल्ड इन्भाइरोमेन्ट डे कस्तो रह्यो तपाईँको नजरमा? ल भन्नु।
एकदम राम्रो भयो, चेतनामूलक कार्यक्रम भयो। सबैजनाले विश्व वातावरण दिवस भन्ने एउटा जानकारी थाहा भयो। अनि विश्व वातावरण दिवस भनेको के हो रहेछ सबै समुदायले, स्कुलका विद्यार्थीहरूले र हाम्रा समुदायहरूले, सम्पूर्ण टिमहरूले वातावरण दिवसको बारेमा जनचेतना पाउनुभयो र हाम्रो टोल, घर, गाउँ हरेक कुराहरू सफा राख्नुपर्छ, सुन्दर हुनुपर्छ भन्ने आज हामीले मूल नारासहित यो आज वातावरण दिवस मनाएका छौँ भन्दै यो बिन्ती राख्दछौँ। हस्, धन्यवाद सर दाजु।
अनि हामीले वातावरण दिवस मात्रै मनाएनौँ, हामीले फोहोर व्यवस्थापन गर्ने स्थानीय टोल र क्लबहरू, बाल क्लबहरूसँग पनि हामीले काम गऱ्यौँ। अनि सँगसँगै बच्चाहरूसँग पनि रमाइलो गर्ने काम गऱ्यौँ। अनि के भन्छ, हात धुने तरिका पनि सिक्यौँ।
शम्भु। यहाँ त तिमीहरू अर्पण र शम्भु।
होइन, हात धुने तरिका पनि सिक्यौँ। फेरि back to the here now we.
Sir, अब हामी जाँदा हुन्छ है?
फोन गर्दैन, विष्णुलाई फोन गर्दैन। विष्णुलाई न त।
कार्यक्रम पश्चात हाम्रो साथी भाइ बहिनीहरू खुसीका साथ यसरी अब छोड्दै हुनुहुन्छ, हामी पनि छोड्दैछौँ। अब यसरी अब एकदम यो कालो के भन्छ यो चस्मा लगाएर होइन, अब कार्यक्रमको समापन पश्चात चाहिँ हामी चाहिँ अब आफ्नो गन्तव्यतिर जाँदैछौँ। ल बाई बाई है नानीहरू, बाई बाई है तरिका, bye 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 पनि भन्दैन न, कस्तो निष्ठुरी बहिनीहरू हो यार, भाइ बहिनीहरू हो यार तरिका। म त मेरो हर्टै भयो, मलाई बाई कसैले भनेन यार। विष्णुजी के हो?
यस्तो छ।